स्थानीय जलवायु अनुकूलन कार्यक्रम लापाको सहयोगमा गाउँको मुहान संरक्षण योजना परेपछि गाउँलेले मुहान संरक्षण गरेका छन्। 1,65,000 रुपियाँ मुहान संरक्षणको लागि लापाबाट आएपछि जीर्ण र लोप हुन लागेको मुहान स्थानीयले आफूले पनि केही रकम थप गरेर संरक्षण गरेपछि अहिले पानी प्रशस्त पुग्ने बताएका छन्। गाउँमा पानीको समस्या हुँदा बिहानभरि पानीकै खोजीमा गाउँलेहरू भौतारिने अवस्था थियो। गाउँकै मुहान संरक्षणको योजना परेपछि अहिले त्यो समस्या पूर्ण रूपमा हटेको छ। स्थानीय देवीके बस्नेतका अनुसार पानीको अभावले समस्या ठूलो थियो, तर अब समस्या भने टरेको छ। पानीको लागि चिरा खोल्सा खोलाहरू खोज्दै हिँड्ने आफूहरू अहिले गाउँभरिकाहरू एउटै मूलबाट पानी खान सफल भएको बस्नेतको भनाइ छ। स्थानीयवासीले मुहान संरक्षण योजना सम्पन्न भएसँगै मुहानको संरक्षणका लागि नियमित सरसफाई गर्ने र मुहान वरपरका रुख बिरुवा कटानमा समेत रोक्ने काम गरिरहेको उपभोक्ता समितिका सचिव प्रेम मगरले जानकारी दिनुभयो। उहाँले मुहान वरपर फोहोर गर्नेलाई समेत कारवाही गर्ने नीति स्थानीयले बनाएको र त्यसका लागि मुहान संरक्षण तथा सञ्चालन समिति समेत गठन गरिएको छ। लापाको 1,65,000 रुपियाँ र स्थानीयको 1 लाख रुपियाँको लागतमा मुहान संरक्षण योजना सम्पन्न भएको मगरले बताउनुभयो।